ल, त्यो चाहिँ अब बाबाले यसरी मकै चाहिँ मजाले बाँधेर राख्नुहुन्छ क्या, लाइक नओसियोस् भनेर। तर ओसिँदैन यसरी बाँधेर राख्नु चाहिँ। तपाईँहरू पनि अब मकैहरू यसरी धेरै भुटेर राख्नुहुन्छ भने चाहिँ पुरै कसेर बाँध्नु होला। हो, आजको मेरो खाजा चाहिँ हो मकै अनि हल्का ड्राई फ्रुट मिक्स गरेर, होइन। आज चाहिँ मनुसँग बसेर खाने, दाजुभाइसँगै सुतेको। ल ल ल, अब कतिजनाले मलाई, मैले बारिस्टा पनि सिकेको नि त, तर बारिस्टा सिक्नुभन्दा अगाडि चाहिँ यो मैले गर्नै सिकिसकेको थिएँ, होइन। अब यो चाहिँ म सबैजनालाई खुवाउनु सक्छु, किनभने क्याफे जानु पर्दैन नि त, मेरै घरमा लिएर खुवाउँछु है तपाईँलाई यो कफी चाहिँ। किनभने थुप्रैले मलाई भन्नुभएको छ क्या, कहिले तपाईँको हातको कफी खानु भनेर। हो, यो कफी खानु चाहिँ तपाईँहरू जुनै टाइम पनि आउँदा हुन्छ मेरोमा, है त। ल भन्नु।
घरमा बोलाएको।
होइन, जस नजिकको मान्छेहरूलाई।
लु।
मेरो चाहिँ तिम्रो भन्दा डबल स्ट्रङ छ, तिम्रो चाहिँ अलिक लाइटै छ। हेर न कलरै।
ठिक छ।
हेरौँ त।
स्ट्रङ।
तर कस्तो हेर्दा मिठो जस्तो देखिरहेछ, होइन?
म
के तिमी खाँदैनौ?
कफी स्ट्रङ अलिक।
म चाहिँ के भएर ओभर स्ट्रङ खाने बानी भयो, यो जिमले गर्दा क्या। ल, सुरु गरौँ ल हाम्रो आजको फर्स्ट मिल।
तातो रहेछ नि त।
अप्पर तातो छ।
त्यो यहाँ पनि नक्सा पनि बनाएर दिनुभयो क्या हो? त्यो होइन नि, होइन?
हल्का नक्सा टाइप्स के छ। ल, सुरु गरौँ त हाम्रो आजको हाम्रो बिहानीसँगै दाजुभाइसँगै सुतेको हिजो, तर कम्फर्टेबल तरिकाले सुत्यो आज मनु। अस्ति लास्ट टाइम चाहिँ अलिकति अप्ठ्यारो बनाएको थियो मलाई, यसरी सुतेको नि म लास्ट टाइम त यसरी भित्तामा सुतेको। ल, see you guys.
त्यो सक्यो अब।
के भन्नुहुन्छ हौ, कसरी एक प्याकेट चाहिँ हिजै लिएको एक प्याकेट सकिन्छ?
त्यो होइन, अर्को चाहिँ अस्ति अस्ति दिएको।
अस्ति अस्ति मैले हिजो ल्याइदिएको भनेको त, हिजो ल्याइदिएको त छ नि त त्यो प्याकेट, होइन? खाना खानुभयो?
खाइसकेको।
ए, अनि आज चाहिँ के छ त तपाईँको?
आज केही छैन।
कहीँ नजाने?
धुप बाट्ने, एकछिन हिँड्नु जान्छु।
हिँड्नु चाहिँ कता? चिन्डे डाँडा?
माथि। के चिन्डे डाँडा त कसले साथी दिन्छ? माथि सोह्रसम्म।
सोह्रसम्म? भाउजूकोसम्म? उमेश त कहिले जाने?
भोलि। मङ्गलबार होइन त भोलि? भोलि जान्छ।
ल, अनि भाउजू पनि जानुहुन्छ?
भाउजू पनि जान्छ नि। काठमाडौँसम्म। म चाहिँ नानीहरूसँग सुत्नुपर्ने बेलुका।
ल,
फेरि बिहान नानीहरू स्कुल पुऱ्याउनु पर्ने।
यो कतिको बिक्री हुँदैछ तपाईँको धुप?
आज 200को बेचेँ।
आज पनि बेच्नुभयो?
देवराजको भाउजूले लग्यो 200को।
ए।
कहिलेकाहीँ हुन्छ हौ। बाटी चाहिँ राख्नुपर्छ।
बाटी राख्नु काम पनि लाग्छ नि त यो सुदीपको लागि पनि।
अब यो भइसक्यो, पूर्णिमा बालिदिनुपर्छ।
ल।
उसको गुरुले बालिदिन्छ।
हो, ठिक छ, ठिक छ।
लिम्बुनी कान्छीले।
यो तपाईँहरूलाई कतिलाई थाहा छ कि थाहा छैन हौ, यसलाई के भन्छ भनेर? यो चाहिँ चिन्डो भन्छ। होइन हौ?
वाबो।
वाबो, वाबो कि चिन्डो?
लिम्बू बाह्र, चिन्डो पनि भन्छ, वाबो।
वाबो पनि भन्छ नि त, होइन?
अनि
हो। यो चाहिँ हामी यस्तोहरू चाहिँ,
पर्वती भाषाबाट चिन्डो।
यो चाहिँ हामीले पूजा गर्दाखेरि चाहिँ धामीले यहाँनिर चाहिँ होइन, के पानी हाल्छ कि रक्सी पो हाल्छ?
रक्सी पनि अब राईको चुलामा यताउता भए जहाँ रक्सी अगेनमा खनाउँछ चुलामा, चुलामा। अनि कोदोको जाँड रक्सी लाउँछ। अनि त्यसलाई वाबो पनि भन्छ। वाबो भनेको, चिन्डो भनेको नेपाली भाषाबाट।
वाबो भनेको चाहिँ राई भाषामा।
वाबो भनेको उबाट भाषा होला हौ।
राई लिम्बू। राई कि लिम्बू?
हाम्रो त के पो भन्छ यसले त, अर्कै भन्छ हौ।
वाबो नै भन्छ जस्तो लाग्यो।
वाबो, वाबो, वाबो।
वाबो नै भन्छ। अब यस्तो बारेमा चाहिँ हाम्रो जेनेरेसनलाई चाहिँ थाहा छैन। अब आमाहरू, हाम्रो आन्टी, मामाहरू, बाजेहरू, बोजूहरूलाई चाहिँ थाहा हुन्छ यस्तो बारेमा, होइन?
पुर्खौलीहरूलाई थाहा हुन्छ।
पुर्खौलीहरूलाई थाहा हुन्छ, तर यो चाहिँ सिकी सिकी चाहिँ राख्नुपर्छ। वाबु चिन्डो भनेर चाहिँ थाहा थियो मलाई, अब वाबु भनेर चाहिँ थाहा बिर्सेछु मैले, याद त गरेको थिएँ।
वाबो।
ल, अनि अब आज के छ भने तपाईँ साकेलाहरू जानु छ कि हुँदैन?
आज हो त साकेला?
होइन, अब सुरु हुन लाग्यो त।
म त खोइ जानु मन लाग्दैन साकेला, कहिले कहिले चाहिँ जानुपर्छ।
शनिबार चाहिँ यसो।
मात्रै त्यो पारुहाङ सुम्निमा हुँदा चाहिँ श्रमदान जानुपर्छ, चिन्डे डाँडा चाहिँ।
ए, ल।
नाच्नु जानिँदैन। तँ नाच्नु जाने कि नजाने?
खोइ योपालि चाहिँ जाऊँ भनेको, अब के हुन्छ। ल, गर्नु ल, म पनि अब मेरो कामहरू दौरा सुरुवाल सिलाउनु पर्छ।
दौरा सुरुवाल चाहिँ खोइ?
छैन त्यो पुरानो त।
कसलाई दियो?
खगेनले लगेको थियो, त्यसले नै लगायो, मैले मागेको। अह।
यसले त ठिक पनि हुनु पऱ्यो नि त।
मलाई हुँदैन अब त्यो त।
सिलाएको।
अब मेरो बाबाको एक दिन लगाएर जान्छु, बाबाको हुन्छ त मलाई।
बाउको हुन्छ र तँलाई?
हुन्छ, अस्ति एकचोटि ट्राई गरेको।
ए।
एकचोटि मात्रै लाउने नयाँ होइन, एक दिन मात्रै लगाएर धोइदिइहाल्छु नि त ल।
होइन, 2-3 दिन हामीलाई न बाउ सरक्दा लाउँदा भइहाल्छ। मिल्यो भने त के छ?
मिल्छ, मैले अस्ति ट्राई गरेको थिएँ एकचोटि। ट्राई चाहिँ गरेको थिएँ।
किन सिलाउनु 2500 जेला?
हो, 2500 अरे। अब जस दौरा सुरुवाल चाहिँ एकदमै महँगो छ क्या सिलाएको, 2500 रहेछ। अब जमानामा सिलाएर म त नाचिसकेको मान्छे हो। अब हेरौँ के हुन्छ, योपालि नाच्यो भने चाहिँ बाबाकै दौरा सुरुवाल लगाएर जानुपर्छ।
एक दुईवटा सिनहरू छ क्या आफ्नै भ्लगको, यस्तो हाँस उठिरहेको कि।
ल, अब तिम्रो मेरो ब्रेकफास्ट चाहिँ सँगै भयो होइन, खाजा चाहिँ। खाना एक्लै ल म?
खाना एक्लै दाइ, म फास्टिङमै छु बाइ the way.
किन तिमी? खास ऊ अहिले त मकै पनि नखाने भन्दै थियो, तर एक्कासी मकै आएर मकै चाहिँ खाएको होइन त मसँग।
होइन, मेरो यस्तो छ क्या दाइ, अब वर्कआउट गर्नु पाउँदैन नि त तपाईँहरू जस्तै। अनि टुरमा हिँडिरहनु पर्छ होइन, अनि त्यहाँ टुरमा गएपछि के के भनेको जस्तो खानु पाइँदैन होइन, भोक लागिरहेको हुन्छ, खानु पऱ्यो। अनि त्यही भएर एक्सर्साइज नगरेर पनि फास्टिङले चाहिँ जस्ट मेन्टेन।
त्यसले पनि मेन्टेन चाहिँ हुन्छ, तर कसरी फास्टिङ गरेर राख्नुहुन्छ त्यसले फरक पर्छ फेरि।
धेरै पार्छ, आफूलाई चाहिँ थाहा हुनु पऱ्यो।
कतिसम्म चाहिँ मेरो लिमिट छ फास्टिङको, अनि मैले खाँदाखेरि फेरि फास्टिङ गरेपछि खाँदा के खानुपर्ने त्यो चाहिँ तपाईँहरूले एकदम याद गर्नुपर्छ।
हो है, त्यो चाहिँ एकदम।
है हो, यो चाहिँ ल।
समथिङ के भन्छ हौ, इन्टरमिडिएट।
त्यस्तै त्यस्तै के भन्छ, मलाई पनि अप्ठ्यारो लाग्छ यो भन्नु।
तर फास्टिङ हुँदा हुँदा पनि एउटा चाहिँ हानिदिएको।
ल ल, आज मेरो एकदम सिम्पल छ लन्च, लाइक यो मुसुरीको दाल कि मसमराको दाल भन्छ यो, र अनि पाँचवटा एग, ए चारवटा एग, एउटा एग माइनस भयो, बिर्सिरहेको, पाँच गन्दै रहेछ, चारवटा एग। भरादेखि चाहिँ म फेरि मेरो normal routine chicken breast add गरेर खान्छु। मैले अघि नै बाबालाई स्वीकृति मागिसकेँ, खान्छु ल भनेर। के हुँदैन अरे बाबा, सेफ छ अरे यहाँको कुखुरा चाहिँ अब अलिक सेफ तरिकाले ल्याउँछ अरे उता कता कता के भनेर मैले सबै बुझेँ भनेर अनि डन भइसकेको छ। भरादेखि चाहिँ म चिकन ब्रेस्ट लिएर खान्छु। ल मनु, भरे जिम आउँछौ?
जिम आउँदैन।
ब्याडमिन्टन?
ब्याडमिन्टन खेल्न जान्छु।
अनि
अब खानै मजाले खाएको छुइनँ अनि ब्याडमिन्टन पनि जिम पनि गऱ्यो भने त कमजोर भइहाल्छ।
डेट फेरि? हो।
कमजोर चाहिँ हुनु भएन, जस ब्याडमिन्टन खेल्यो भने
ठिक्क हुन्छ। तिमीले फास्टिङ गरेर तिम्रो फुड के ब्यालेन्स खान्छौ त्यो ठिक्क हुन्छ नि त। मैले चाहिँ जिम सिम हानेर स्विमिङ स्विमिङ रनिङ सनिङ हाइकिङ सब गर्दा पनि भ्याउँछ, किन मैले खानेकुरा 5-6 मिल खान्छु नि त। त्यो कुरा चाहिँ तपाईँले
अब दाइले त कहिले हुन्छ, अब दाइले त अब यो मसल्सहरू ग्रो अझै बिगर बनाउनु पऱ्यो नि त, होइन? होइन पऱ्यो नि त, त्यही भएर खानुपर्छ। अब मैले चाहिँ अब अलिअलि अब हुन देखिँदैन, तर यहाँ हल्का फ्याटहरू छ है, त्यो कुरा घटाउनुको लागि हो। के के हो दाइ?
दाइ चाहिँ रानी पनि खान्छ।
दाइ चाहिँ रानी सानी सबै बजाइन्छ, आफै राजा हो नि त। लु लु लु, आफै पक्रिनु ल।
ल।
ल एस्पर दाइ।
ल, तपाईँहरूलाई म भरे जिम सेसनमा भेट्छु। उसलाई अब मेरो फिटनेसमा स्वागत छ है। अब ल, तर मैले उसलाई फिटै बनाउनु सकेको छुइनँ यार। तिमी चाहिँ 100 हुन्छ, तिमी डिसिप्लिनमा बस्न सक्छौ जस्तो लाग्यो।
हजुर?
गोटी छ कि हेरौँ।
गोटी? प्याक हुनुभएको? छैन।
खोइ? ए, माथि चाहिँ अलिकति देख्दो रहेछ।
अलिक मजाले क्या, ज्ञानी हौ न, के लजाएको?
होइन, तिम्रो म तिम्रो आमा, अरे तिम्रो त चेस्टमा के को ट्याटु छ?
त्यसमा बन्दैछ ट्याटु।
बन्दै गरेको?
बन्दै गरेको, अन्डर कन्स्ट्रक्सन।
तिम्रो अब यो सही टाइममा आयो, दामी हुन्छ तिम्रो ट्याटु अब चेस्ट बनेपछि।
दाइको छत्र छायामा बसेर अब।
होइन, म तिम्रो चाहिँ बनाइदिन्छु। खै ब्लडीलाई त्यत्रो भनेको सुगर छोड्नुपर्छ भनेर, अहँ। तपाईँको बनिन्छ, तर खै ब्लडीको चाहिँ मलाई मनुले बिहान के भन्यो त, के भयो तपाईँको ट्रेनिङमा सबैको जिउ बनिसक्यो, तपाईँको ब्लडीको चाहिँ झन् बिग्रिसक्यो भन्यो त। अनि मलाई चाहिँ कस्तो मन कस्तो भएर आयो।
जेलस भएर होला।
जेलस भयो?
टोनहरू हेर्नु नि।
ए, खुट्टा त तिम्रो नेचुरली यस्तो थियो। ल ल, म हाम्रो छगुको चाहिँ फिक्स 100%। तिमी तर रेगुलर आउनु पऱ्यो।
हो ल, धरानमा हुँदा चाहिँ रेगुलर हो है प्लिज है, तिमीले लिएर आउनु पर्यो। तिम्रो बनाउनु नसके उसको चाहिँ म 100 बनाइदिन्छु।
हामी बेस्ट फ्रेन्ड हो क्या अहिले।
हो ल, बेस्ट ल। स्ट्रेचिङहरू भयो ल, अब वर्कआउट सुरु गर्नुपर्छ ल। अब केटाहरूको जे छ वर्कआउट त्यही अनुसार मिलेर हान्नुपर्छ आज। ल आजबाट छगु पनि फिटनेसमा फिट हुन्छु भनेर, अलिकति हेल्दी हुन्छु भनेर जिम जोइन गरिसक्यो। अब तपाईँहरूको पालो चाहिँ कहिले पर्यो? तपाईँहरूले पनि सुरु गर्नु पऱ्यो। जसले चाहिँ जिम जान्छु होइन, टाइमै हुँदैन भनेर बहाना जस्तो हो, तपाईँहरूकै हातमा छ क्या टाइम निकाल्नु ननिकाल्नु जिमको लागि चाहिँ। तपाईँहरूले पनि अब आफ्नो लागि चाहिँ टाइम थोरै भए पनि 1 घन्टा चाहिँ निकाल्नु, जसरी भए पनि निकाल्नु सक्नुहुन्छ, तपाईँहरूकै हातमा छ त्यो चाहिँ होइन। फिटनेस, आफ्नो फिटनेस, आफ्नो हेल्थ चाहिँ तपाईँहरूको हातमा छ। ल तपाईँहरू पनि चाँडो चाँडो चाँडोभन्दा चाँडो केही एक्टिभिटिज गर्नुहोस्, जिम जोइन गर्नुहोस् होला। चाहिँ मन्नुलाई सम्झेर हान्नु पऱ्यो क्या। मन्नुले के के भनेको छ? फेरि आज बिहान भनेको फेरि सँगै सुतेर उठ्दाखेरि। आयो आम्मा 12 त इजी हान्नु त। रिस उठ्दाखेरि यस्तो हुन्छ कि के हो? रिस उठ्दाखेरि
फर्स्ट सेट हो नि त।
ए ल, सेकेन्ड ह्यान्ड चाहिँ तिमी भन्छ क्या प्रायःले, जिउ बनाउनु भन्दा फर्स्ट आउँछ कि के हो? फर्स्ट हो नि त होइन, फर्स्टको लागि हो। जोनले आफै भन्छ क्या सेकेन्ड ह्यान्ड चाहिँ छगु भनेर। अनि जिउ बनाएपछि त भरे फेरि जोनलाई पनि जित्यो भने हो। ठिक छ। तर पहिला जिम गरेको थियो कि साइकल यार, उसको फर्म त राम्रै छ त्यतिको। छैन नि होइन? के हो तिमीले सिकाउँदै थियौ कि हो टुरमा?
केटाहरूले दिएको देखाएको गर्छ नि त, यस्तो भन्दै त्यही हेरेरै सिक्यो जस्तो
हुनसक्छ। नाइस नाइस, ठिक छ ठिक छ, राम्रो छ। 25 दिन होइन, यो हप्तै बनी लास्ट चाहिँ यो तरिकाले गऱ्यो भने चाहिँ।
मन्नुमा के भन्छ अरे?
मन्नुले आज तर मन्नुले 12 हान। मन्नुले आज क्या सबैको जिउ बन्यो, स्टिभको त जिउ झन् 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 बिग्रियो भन्दा के भएको भन्यो कि सुनाइदिएको ओभर एग्रेसिभ भएर हान्दैछ लास्ट। आमा यो त कति केजी भयो अहिले? अलरेडी 30 40 केजी छ त अलरेडी। यो 45 भयो टोटल गरेर। के मन्नुकै वेट हानिदिने हो कि हो? मन्नुकै वेट। ल ल, ओ सपोर्टको लागि चाहिँ एकजना मान्छे चाहियो होला नि त।
चाहिँदैन, म थिचोस् क्या बरु।
सपोर्ट दिन्छौ, सपोर्ट दिन्छौ त। ओइ हान्नु यार, डेली भन्नु लाउनु पऱ्यो त्यस्तो यार। यो उयसले त नि फाँक
के भनिस् तैँले? तैँले यस्तो नभन्नु पर्छ।
Let's go. Over fibre देखिरहेछ। ओए ए भिडियो खिच्नु बित्तिकै 20 जति हान्दै यार। अँ सक्नु लागेको र पनि हान्दै क्या। त्यही वेट हान्नु लागि के हो यार। ओइ सक्नु लाग्यो मेरो नि, एकताल हेरिदिउँ न ब्लडीको कतिको चाहिँ खुन तातेको छ। आम्मा ओभर छ त हौ यार। ओइ एक्सप्रेसन पनि यो त। ओ भयो भयो अब त। ल हाम्रो वर्कआउट पछि चाहिँ छगुलामा यो खाने बानी चाहिँ गराउनुपर्छ अब हामीले। तिम्रो दामी लाग्यो?
यहाँको एकदम मिठो छ यो। हो है। ए, हेर्दाखेरि यस्तोले पनि जिउ बनिन्छ भन्छ मान्छेले, तर जिउ बनिने यस्तो। मासु र अन्डा खायो भने चाहिँ मोटाउँछ भन्छ कि, तर मासु र अन्डा खायो भने चाहिँ साइज लाग्छ, तर मसल मात्रै लाग्छ क्या, फ्याट लाग्दैन। तर ब्लडीको चाहिँ के भइरहेछ यार, केमा मिस भइरहेछ? मलाई यही लागिरहेछ, तर केही छैन। अनि आज कस्तो वर्कआउट हान्नु भने चाहिँ?
मलाई ब्लडीले कहिले वेट हान्नु दिँदैन क्या, त्यही भएर आज चाहिँ मन्नुको नाम लिएर हल्का फिल गरेको होइन।
तर ठिक छ, ठिक छ हो। तर हल्का त्यो जेनेटिकमै छ पावर चाहिँ क्या दाजुभाइकै।
मेरो किन जिउ नबनेको रहेछ भने नि ब्लडी, अब यो बाइसेप्सहरूको टोन मात्रै आयो नि त। वेट नपुगेको रहेछ क्या, गदालाई भारी नपुगेको टाइपको।
होला।
अब भारी पुऱ्याउनु पर्छ। भोलि के को हाम्रो?
भोलि अब हाम्रो ब्याक पनि बाँकी नै छ, सोल्डर पनि बाँकी छ, ट्राइसेप, बाइसेप, लेग पनि छ त।
लेग?
लेग पनि बाँकी छ।
के हो त्यो भनेको? छैन, लेग सेग छैन।
लेग हान्नुपर्छ हौ भाइ।
हान्नुपर्छ।
म त म त ढिट हानिरहेको छु नि।
हान्नुपर्छ होइन सर?
3 दिनसम्म दुख्दो रहेछ क्या।
घरको पिलर भनेकै लेग हो नि। ए, जिउको पिलर भनेकै लेग हो, घरको पिलर भने जस्तो। छगुलैमा हान्नुपर्छ लेग यो खुट्टाले। किनभने 1 घन्टा स्टेजमा उभिनुपर्छ, उफ्रिनुपर्छ, मुरली बजाउनुपर्छ होइन। अनि खुट्टै मुरली यस्तो भयो भने गीत हान्नुपर्छ होइन। यति थोरै भात र यति दाल पनि खाइदिउँ भन्छ यार, के हो यार मेरो। यो फेरि मैले चिकन एक हप्ता पछि खाँदैछु क्या घरमा, अनि त्यही भएर डाइटै नपुगे जस्तो फिल भइरहेछ क्या होइन। अब यो पनि खाइदिउँ भन्छ, त्यो पनि खाइदिउँ भन्छ होइन। ल ल, पानी चाहिँ खाइदिउँ। यो चाहिँ मैले अलमोस्ट 1 विक भएको थियो यसरी चिकन ब्रेस्ट नखाएको। अनि यसरी नखाँदा चाहिँ कस्तो क्या जिउमा डाइटै नपुगे जस्तो फिल भएर त आज चाहिँ मेरो होइन नि, घरमा नखा भनेर नि, यसरी चिकन नखा भनेर।
नखाएको भन्नु न। धेरै नखा भन्नु होला
होइन, आजदेखि चाहिँ मैले बाउलाई सम्झाएर अब चाहिँ यहाँनिर चाहिँ अलिक सेफै ल्याउँछ अरे चिकन। अब त्यो बर्ड फ्लूको
मम्मीले मलाई त्यस्तै भनेको थियो अस्ति।
हो, त्यही भएर चाहिँ चिकन रेस्ट गरेको थिएँ। अब बाउलाई चाहिँ फकाएर आजबाट चाहिँ म चिकन खान्छु है बाबा भनेर ल भनेपछि बाउले ओके भनेपछि चाहिँ मैले चिकन लिएर आएँ। अब यो खाएर मेरो आजको मेरो डिनर पनि कम्प्लिट हुन्छ।
फेरि क्याप्चर भयो यार म चाहिँ यार।
म कसरी हो यहाँ म? ल ल ल, केही छैन।
समीर सर, हामी फेरि आधी बाटैबाट।
कसले हो, कसले क्याप्चर हान्नु?
मिजुले।
हो र? ल, अब मैले चाहिँ यस्तो यस्तो खान्छु क्या, म चाहिँ यस्तो खानु पऱ्यो, तिमीले पनि यस्तो मात्रै सिम्पल, केही छैन। यहाँ अरू बेला साग साग हुन्छ, अब साग छैन आज, दाल मात्रै छ, दाल र उमालेको मात्रै हो। हो, यस्तो खानुपर्छ क्या। हैट, नो, के हो भन्छ नि। ल।
धुलो मात्रै।
मसला
यो खाएर चाहिँ मेरो, ए, तेरि। नो, नो, यो मेरो अब लास्ट मेरो डिनर भन्दा हुन्छ। यो सकेर चाहिँ खाइदिउँ चाहिँ नभन् ल।
खाँदिनँ हौ।
ए, ऊ चाहिँ सोताङ खाइदिनु भन्छ यति पनि क्या। ल, यो खाएर चाहिँ म मेरो अब के के एक दुईवटा शब्द भन्नु बाँकी थियो, ठिक छ, म भरे भन्छु ल।
ब्लडी बियर छैन?
कहाँ बियर हौ? ल, अहिले तपाईँहरूलाई म भेट्नेछु। त्यही ब्लडीलाई जतिमा राखेर यो गेम पो खेलाउनु लगाइरहेको, घरको भए फ्रेस हुन्थ्यो होइन?
निन्द्रा पुऱ्याइन्थ्यो।
छोटे, कसले जितिरहेछ हौ?
म हो नि।
जतिमा किन आयो विशाल सर?
हजुर। म पो माया लाग्दो क्या, न मोबाइल।
न, मोबाइल छैन तपाईँको?
चार्ज अफ डेड भएर गाडीमै छ क्या, झन् चाबी दिन्छ।
आम्मा, गिद्दी छ त हौ यहाँनिर। ब्लडी यार, घर गइसकेको मान्छे यार फेरि। मलाई कस्तो हेर्नु दिएको वाइट टी सर्टमा यार।
हो त?
हो।
Thank you. सुन्यो नि। हेन्सीले खानु दिँदैन भने।
हेन्सीले खानु दिँदैन भन्छ कि, तर यो हेन्सी भएर गिफ्ट पाइरहेछ तैँले। कुरूप भएको तैँले गिफ्टै पाउँदैन थिइस्। हो, हो कि होइन भन् त? हेन्सीले खानु दिन्छ क्या।
फेरि यता चाहिँ मेरो दाइले भ्लग गरिराख्नु भएको छ है। ल गाइज, मेरो दाइलाई
अरे, यो पनि काटेछ त यसले त, टी सर्ट काटिस्?
काटेको नि त।
हो, दामी देख्छ।
अँ, देख्दो रहेछ, त्यही भएर बाइसेप ठुलो देखिरहेको छ नि त।
सोल्डर सब देखिरहेछ।
देखिरहेको छ नि त।